नेपाल आमालाई माया गर्छु। म विदेशीले उत्पादन गरेका कुनै पनि सिद्धान्त मान्दिनँ। छोटे राजा पाल्दै गर्नुहोस्, अझ अढी बढी पाल्नुहोस्, केही फरक पर्दैन, झन् गरे हुनुहोस्। सबै सुर्खेतका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार भन्छु। हजुरले पनि नमस्कार भनिदिनु होला। नमस्कार, नमस्कार। तपाईँका अगाडि आज आएर यसरी बोल्छु भन्ने म कल्पना पनि गरेको थिइनँ, यति पनि कल्पना थिएन। जब 19 घन्टा हतकडी लगाएर जब हिरासतभित्र खुट्टो भाँचियो, बिना कसुर, बिना कुनै पनि कारण, मेरो एउटा मात्रै दोष थियो, म नेपाल आमालाई माया गर्छु। के यो साध्य छ? मेरो प्राण रहेसम्म यो आमालाई माया गर्छु। म विदेशीले उत्पादन गरेका कुनै पनि सिद्धान्त मान्दिनँ। म यही देशमा उब्जेका गौतम बुद्धवादको सिद्धान्तलाई मान्छु, यही देशमा उब्जेका विभिन्न राष्ट्रपतिको सिद्धान्तलाई मान्छु। कसैलाई केही आपत्ति छ? छ भनेपछि गएर त्यहीँ विदेशका खुट्टा चाटे हुन्छ, हामी छोडिदिन्छौँ। किनभने हामी शान्तिपूर्ण र्यालीमा छौँ, शान्तिपूर्ण नागरिक हौँ। विश्वको सबैभन्दा बढी शान्ति भएको देश नेपाल हो भनेर विश्वले चिन्छ, किनकि गौतम बुद्धको जन्म नेपालमा भएको छ। तर आज त्यही शान्तिपूर्ण देशमा 17,000 मान्छेले बलिदान गर्नु पर्यो। किन? किनकि विदेशी दलालको घुँडा चाटेपछि यही अवस्था हुन्छ। अब हामी चाहँदैनौँ त्यो अवस्था। हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्न चाहन्छौँ। शान्ति संसारको सबभन्दा प्रिय शब्द हो। यति भनिरहँदाखेरि म कसैमाथि आक्षेप छैन मेरो, कुनै गुनासो छैन मेरो, किनभने हामी कसैका व्यक्तिवादी विरोधी होइनौँ। हाम्रो लडाइँ गरिबीसँग हो। त्यो जुम्लाको एकजना बुवा आमा बुवा दिदीबहिनीहरू, जुम्लाको एकजना दाई हिङ र शिलाजु बेच्न लखनऊका गल्लीमा घुम्छ, हो त्यो आन्दोलन हो हाम्रो। दैलेखको एकजना किसान सुन्तला खेती गर्न छोडेर काला पहाड भारी बोक्न जान्छ, त्यसका विरुद्धको आन्दोलन हो यो। न त केपी ओलीका विरुद्धको आन्दोलन हो, न त महेन्द्र बहादुर शाहीका विरुद्धको आन्दोलन हो। यो भोकमरीको आन्दोलन हो। यो आज प्रत्येक तपाईँ सुर्खेतमा बस्नु भएको छ, म पनि यही सुर्खेतमा हुर्केको हुँ। मलाई प्रत्येकको पीडा थाहा छ। हामी 20,000, 30,000, 40,000 रुपियाँ कमाउनलाई इन्डियाका गल्ली गल्ली चहार्नुपर्छ। आज पनि 2052 सालमा पनि तपाईँको विदेशका गल्ली गल्लीमा चहार्थ्यौँ, आज पनि तपाईँको भारतका गल्ली गल्ली चहार्नुहुन्छ भने परिवर्तन के का लागि? कहाँ गयो परिवर्तन? हो यस्तै परिवर्तन हो भने अब हामीलाई चाहिँदैन भने तपाईँ भन्नुहुन्छ चाहिँदैन भन्नुहोस्, चाहिँदैन यस्तो परिवर्तन। हामीलाई रोजगारी चाहिएको, हामीलाई विकास चाहिएको। आज सुर्खेत हेर्छौँ हामी, ऊ अगाडिको शालिग देख्नु भएको छ, जसको नाममा यो वीरेन्द्रनगर बन्यो, उसैको शालिग तोडिएको छ। यसको मतलब के हो भने घर तपाईँको बुवा आमाले तपाईँको जन्म गर्नुहुन्छ, त्यही बाउलाई काटिदिनुहुन्छ। के यो के साध्य छ? छैन भने यस्ता अराजक काम किन हुन्छ यो देशमा? इतिहासलाई इतिहासमा राखौँ। अझै यहाँभन्दा बेस्ट, अझै यहाँभन्दा राम्रो कुरा अगाडि आउँछ भने अगाडि बढाउँ। यो तपाईँ सबैले बुझिदिनु होला। शान्तिपूर्ण रूपमा हामी संसारको सबभन्दा ठुलो कुरो शान्ति हो। त्यो शान्तिपूर्ण रूपमा अगाडि बढ्नुहोला, किनभने लोकतन्त्रमा सबैको विरोध गर्न पाउने अधिकार छ, विरोध गरिन्छ। तर त्यो विरोधको अर्थ के हो? अर्थ यदि देशको विकास र राष्ट्रको विकास हो भने सबैले स्वीकार्नुपर्छ, तर एकजना व्यक्तिको झोले हो भने पछाडि त्यो स्वीकार्न तयार भइँदैन, पटक्कै भइँदैन। म आग्रह गर्छु, हामी वीरेन्द्रनगरमा छौँ। जब मलाई आज प्रहरी साथीहरू हुनुहुन्छ, हामी त उहाँका लागि धेरै ठुलो काम गर्दैछौँ। 22-23 हजार रुपियाँ तलब खाएर 18 घन्टा ड्युटी गर्छन्। कसरी सोध्नु भएको छ कहिले? घर गएर जब म हिरासतमा थिएँ, एकजना विष्ट भन्ने भाइले बिहान पनि मेरो ड्युटीमा बसे, रातभरि मेरो ड्युटीमा बसे हिरासतमा हुँदा। बिहान गएर अदालतमा भेटेँ, बेलुका फेरि हस्पिटलको ट्रामा सेन्टरमा थिएँ। मैले सोधेँ, तपाईँ सुत्नु भएन हिजो राति भनेर। कहाँ सुत्नु, 18-20 घन्टा ड्युटी गर्नुपर्छ भन्छ।
हो, हामी यसका विरुद्धमा हो, चाहे त्यो सरकार होस् चाहे त्यो सरकारभन्दा बाहिर होस्। किनभने अन्तर्राष्ट्रिय लेबर एक्ट अनुसार 18 होइन कि 8 घन्टाभन्दा बढी ड्युटी भयो भने ओटी दिनुपर्छ भन्छ। आज नेपाल प्रहरीको बजेट हेरौँ न, डाटा खोलौँ न, यहाँ 80,000हरू युवालाई रोजगारी दिन नेपाल प्रहरीमा मिल्छ। त्यो डाटा, त्यो बजेट कहाँ गयो कि डिआइजीकी श्रीमतीले सारी किने, उसको घर किने। यो सही छैन। हामी वर्दीका विरोधी होइनौँ, तर नेपाल प्रहरीभित्र बसेर पार्टीको काम गर्नेका विरुद्ध हौँ हामी। एकजना नेताको कुरा मान्नेका विरुद्धमा हौँ हामी, कुनै सङ्गठनका विरुद्धमा होइनौँ। त्यो प्रहरी सङ्गठन हो। जब यहाँ अहिले पनि हेर्नुहोस्, भर्खरै कोही तत्त्वहरू छिरे, उनलाई नियन्त्रण तपाईँले त लिनु भएन, नेपाल प्रहरीले नै नियन्त्रण लाग्यो। यस्तो आज भोलि भुइँचालो जान्छ, त्यही नेपाल प्रहरी आउँछ, काहीँ बाढी जान्छ, त्यही नेपाल प्रहरी आउँछ। के नेपाल प्रहरी मेसिन हो? मान्छे नै त हो। तपाईँ हाम्रै दाजुभाइ छोराछोरी हो। हामीले यसको विरोध गरेका छैनौँ। हामी त जो नेपाल प्रहरीको वर्दी लगाएको तर पार्टीको कार्यकर्ता भएको त्यसका विरुद्धको आन्दोलन हो। यो जहिले पनि हुनेछ। तपाईँ ढुक्क हुनुहोस्, यहाँ कसैको विरुद्ध होइन। मैले अघि भने, न त खड्कप्रसाद, प्रधानमन्त्री खड्गप्रसाद ओलीको विरुद्धको आन्दोलन हो, न त हाम्रो राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीका विरुद्धको आन्दोलन हो, न त यहाँका माननीय मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको विरुद्धको आन्दोलन हो। यो एउटा मात्रै विरुद्धको आन्दोलन हो। 80 लाख युवाहरू विदेशमा छन्। आज गल्ली गल्लीबाट तपाईँहरू कतिपय पनि अहिले भर्खर विदेशबाट आउनु भएको छ होला। हो, त्यो सिस्टम अब यहाँ लागू गर्नका लागि र त्यो पद्धति बनाउनेका विरुद्धको आन्दोलन हो। यो भुकमरी विरुद्धको आन्दोलन हो, यो निजीकरण विरुद्धको आन्दोलन हो। हामी साथ दिनेछौँ भन्नुहोस्। म अब कर्णाली प्रदेशमा यो कहाँ पैसा छैन भनेर अस्ति मुख्यमन्त्री जानुभयो, ओहो हामीलाई पैसा छैन भने, ए मुख्यमन्त्रीज्यू आउनुहोस्, म डाटा देखाउँछु पैसा किन छैन, मजाले पैसा छ, किन छैन। कर्मचारी आएनन्, काम गरेन, ऊ गर्नुहुन्थ्यो। यो त्यही कर्णाली र सिन्जाको सभ्यता हो जो नेपालभरिका खस आर्यको उद्गम स्थल जुम्लाको सिन्जा हो। त्यहाँका नागरिक र त्यहाँ सिन्जा अर्थात् कर्णाली बासीका नागरिक हो हामी। कसैका अगाडि भिख माग्नुपर्ने अवस्था छैन। यदि दिँदैन भने खोसेर लानुहोस् न, काठमाडौँ गएर रोएर हुन्छ, रुने भए घर जानुहोस्, भेडा बाख्रा चराउनुहोस्, हामी केही भन्दैनौँ। त्यो लेभलमा आउनुहोस्। पैसा छैन भन्नुभयो, किन पैसा छैन? म देखाइदिउँ डाटा, एक एक डाटा देखाइदिउँ, पैसा छ या छैन। जनताका अगाडि झुट नबोल्नुहोस्, किनभने यो 2036 साल होइन। यहाँ प्रत्येक नागरिक तपाईँभन्दा बढी पढे लेखेका छन्, प्रत्येक नागरिक तपाईँभन्दा विद्वान छन्, प्रत्येक नागरिक प्रत्येकको हिसाब किताब राख्न जान्दछन्। यो 2076 साल हो, यो स्मार्टको जमाना हो। प्रत्येक नागरिकले प्रत्येकको डाटा लगेको हुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, सबैभन्दा ठुलो कुरा, मलाई केही पनि चाहिएको होइन, तपाईँलाई केही पनि चाहिएको होइन। चाहे त्यो लेनिनवाद होस्, चाहे त्यो मार्क्सवाद होस्, चाहे त्यो फलानोवाद होस्, चाहे त्यो हलानोवाद होस्, हामीलाई एउटा मात्रै चाहिएको हो, जुम्लाको एकजना मान्छे, जाजरकोटको एकजना मान्छे, दैलेखको मान्छे, यहीँ सुर्खेतको मान्छे अरबमा काम गर्न नपरोस्, यही भूमिमा काम गरौँ। ज्वलन्त अहिले उदाहरण छ। म कसरी भनेपछि छोटकरीमा भन्छु, अति सजिलो छ। ज्वलन्त उदाहरण भारतको तपाईँले सिमला हेर्नु भएको छ नि, सिमलामा हामी भारी बोक्न जान्छौँ, थाहा छ नि, जानुभएको छ होला। अहिले कसैको घर छ नजानु भएको होला, तर म्याक्सिममका पुर्खाहरू सिमलामा भारी बोक्न पनि गएका छन्। त्यो सिमला यहीँ नजिकको जुम्लाभन्दा अति कम छ, त्यहाँको प्राकृतिक सुन्दरता, त्यहाँको व्यवस्था जुम्लाभन्दा धेरै पछाडि छ। तर आज त्यो सिमलाले नेपालीलाई लगेर काम गराउँछ। तर त्यो आज जुम्ला र यो सुर्खेत हल्द्वानी भन्छौँ, हल्द्वानी कति अगाडि छ, हरिद्वार कति अगाडि छ, तर यही सुर्खेत र हल्द्वानीमा कम्पेयर गर्ने हो भने सुर्खेत धेरै राम्रो छ। आज हामी त्यहाँ काम गर्न जान्छौँ, किनभने हाम्रो प्राकृतिक स्रोत र साधन भयो, तर हामीले गलत मान्छेलाई गलत ठाउँमा पुर्यायौँ। के अब तपाईँ गलत मान्छेलाई गलत ठाउँमा पुर्याउनुहुन्छ? हुन्छ भने 30 वर्ष अझै यस्तै हुन्छ, हुँदैन भने एकपटक सोच्नुहोस्, अब देशको मुहार फेर्ने बेला भएको छ। यो भनिरहँदाखेरि यो कसरी फेर्ला भनेर लाग्यो होला, केही गर्नु पर्दैन। महेन्द्रबहादुर शाहीज्यूले अस्ति डाटा दिनुभयो, 82 लाख रुपियाँका भेडीगोठलाई अनुदान दिनुभयो। म आग्रह गर्छु महेन्द्रबहादुर शाहीज्यू, तपाई हाम्रो माननीय मुख्यमन्त्री नै हो, हामी मान्न तयार छौँ। त्यो 82 लाख रुपैयाँ जुम्लाबाट सुर्खेतमा ल्याउने स्याउका ट्रकको भाडा तिर्दिनुहोस् न। यहाँ स्याउ विदेशी स्याउ सारा बहिष्कार हुन्छ। जुम्लामा 4 लाख कमाउने मान्छे, 4000 कमाउने मान्छेले 4 लाख कमाउँछ। दैलेखको सुन्तला यहाँ गल्ली गल्लीमा, काठमाडौँका गल्ली गल्लीमा पुर्याउनलाई अनुदान दिनुहोस् न। त्यो भेडी गोठमा दिएर पार्टीका कार्यकर्तालाई नबाँड्नुहोस्। यो नेपाली जनताको पैसा हो। हामी काठमाडौँमा बस्छौँ प्राय, मलाई थाहा छ त्यहाँ 250 रुपियाँ किलो जुम्ली स्याउ हुन्छ त्यहाँ, यदि पाइयो भने पनि, अत्तपत्त पाइँदैन। पाइयो भने 250 रुपियाँ किलो जुम्ली स्याउ हुन्छ, 150 रुपियाँ स्याउ सिक्किमको र 150 रुपियाँ स्याउ सिमलाको र चाइनिज स्याउ आइपुग्छ, जुम्ली स्याउ बिक्री नै हुँदैन। तर त्यो 82 लाख जुम्लाका किसानलाई यदि ट्रकको भाडा दिने हो भने 30 रुपियाँ किलो जुम्लामा पाइने स्याउ काठमाडौँमा 70 रुपियाँ किलो बेच्न सकिन्छ। अनि प्रत्येक नागरिकले रोजगारी आफ्नै घरमा पाउनेछन्, कहीँ जानु पर्दैन, न भारत जानुपर्छ, न कतार जानुपर्छ, न दुबई जानुपर्छ। अहिले मात्रै कृषिका लागि 1 खर्बभन्दा बढी भारतीय कृषिको सामान नेपालमा आएको छ। त्यो सामानलाई यदि हामीले कृषिका सामान रोक्न सक्यौँ भने 1 खर्बको कृषि यहीँ उत्पादन गर्न सकिन्छ। आज मेरो गाउँको छिमेकी, तपाईँको गाउँको छिमेकी भारतका गल्ली गल्ली चाहार्नुपर्ने अवस्था हुँदैन। अबको क्रान्ति यसका लागि हो। तपाईँ साथ दिने या नदिने? साथ दिने, साथ दिने। अबको क्रान्तिकारी एग्रिकल्चरको कुरा हो, अब हाइड्रो पावरको कुरा हो, रोजगारको कुरा हो र यसका लागि भ्रष्टाचारको निर्मूल हुनुपर्छ, भ्रष्टाचारीलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। यदि अहिलेको संविधानले यिनीहरूलाई सजिलै छोडेको छ भने संविधान चेन्ज गरेर भए पनि यिनीहरूलाई कटघरामा आजीवन कारावास ठोक्नै पर्छ, किनभने यो नागरिकको पैसा हो। आज 30 वर्षको शासनकाल हामीले भोग्यौँ पञ्चायतभन्दा पछाडि। वीरगञ्जको चिनी मिल थियो, नेपालीले बिचरा रोजगारी पाइरहेथे, कहाँ गयो? हेटौडा टेक्सटाइल थियो, कहाँ गयो? यहीँ लम्कीको अगाडि चिनी मिल रहेछ, त्यो कहाँ गयो? न त आज उखुको किसानले यहाँ किसान गर्न सक्छ, न त यहाँ चिनी उत्पादन गर्न सक्छ, न त यहाँ स्याउ उत्पादन गर्न सक्छ भने यो मुलुकमा विश्वमा हुँदै नभएको उदण्डवाद किन चाहियो? नेपालवाद चाहियो। अब नेपालवादका लागि लडौँ। र अब म यति भनिरहँदाखेरि म आज प्रत्येकको म डाटा देखाउनेछु, तपाईँ सुनिदिनु होला। म भन्नेछु तपाईँ कुन कुन गाउँपालिका नगरपालिका कहाँ कहाँबाट हुन्छ, हात उठाइदिनु होला। गएर तपाईँका छोटे राजालाई सोधिदिनु होला, छोटे राजा गाउँ गाउँमा छन् अहिले। सर्वप्रथम त म सुर्खेतलाई जोडेँ, त्यसपछि म कर्णाली प्रदेशलाई नै जोड्नेछु। वीरेन्द्रनगर नगरपालिका हात उठाइदिनु होला कृपया। सुन्नुहोस् तपाईँको डाटा, तपाईँका छोटे राजाले कहाँ कहाँ खर्च गरेका छन्। बेरुजो मात्रै 17 करोड 83 लाख 16 हजार रुपैयाँ छ वीरेन्द्रनगरको। बेरुजो भनेको बिल बिना, कुनै पुँजी बिनाको रकम हो जो 17 करोड 83 लाख 16 हजार छ। त्यसपछि मोज मस्ती खर्च हुन्छ जसको कुनै हिसाब किताब हुँदैन, जो पुँजीगत खर्च पनि होइन, जुन तपाईँको चालु खर्च पनि होइन, जुन वित्तीय खर्च पनि होइन, त्यो पैसा 2 करोड 21 लाख 7 हजार रुपैयाँ छ। अब तपाईँ भन्नुहोस् पैसा छैन कसरी? आज लाठीकोइलीको अगाडिको सडक बनेको छैन, कहाँ गयो यो पैसा? देखाऊ न, 2 करोड हालिदेऊ न, आफै विकास हुन्छ, कहीँ जानै पर्दैन। त्यस पछाडि छोटे राजाहरूलाई पाल्दै वीरेन्द्रनगर नगरपालिकाले यो वर्ष खर्च गरेको छ 77 करोड 22 लाख 5 हजार रुपैयाँ। यिनीहरू छोटे राजा पाल्दै गर्नुहोस्, अझ अढी बढी पाल्नुहोस्, केही फरक पर्दैन, झन् गरिब हुनुहोस्। 2 11 12 13 वर्ष अगाडिको मङ्गलगढीको चोक अलिकति राम्रो थियो, आज त्यहाँभन्दा उदण्ड भएको छ। विकास कहाँ भयो? 13 वर्ष पछाडि पनि त्यस्तै छ। भेरीगङ्गा नगरपालिका कोही हुनुहुन्छ भने हात उठाइदिनु होला। 9 करोड 14 लाख 16 हजारको बेरुजो छ, मोज मस्ती खर्च मात्रै 59 लाख 63 हजारको छ। छोटे बडा महाराज धिराजलाई पाल्दै 24 करोड 28 लाख 14 हजार खर्च गरेका छ भेरीगङ्गा नगरपालिकाले। त्यस पछाडि गएर गुर्भाकोट नगरपालिका छ, गुर्भाकोट नगरपालिकाले 6 करोड 33 लाख 33 हजार खर्च गरेका छ बेरुजोमा, मोज मस्ती खर्च मात्रै 2 करोड 80 लाख 32 हजार गरेका छ। छोटे बडा महाराज धिराजलाई श्री 6लाई पाल्दै 8 करोड 97 लाख 75 हजार रुपैयाँ खर्च गरेका छ। पैसा छैन नभरा जनतालाई, पैसा तमाम छ।
त्यस पछाडि पञ्चपुरी नगरपालिकाले 43,33,000को बेरुजो छ, मोजमस्ती खर्च 90,000 गरेका छ। श्री 5 6लाई पाल्दै बडा छोटे महाराजलाई पाल्दै 21 करोड 74,69,000 खर्च गरेको छ। यो हिसाब किताब गएर माग्नुहोस् एकपटक, किनभने यो काठमाडौँका नागरिकको पैसा होइन, यहीँ पञ्चपुरी नगरपालिकाका जनताको पैसा हो। त्यस पछाडि लेकबेसी नगरपालिका छ, 2 करोड 38 लाख 2 हजार रुपियाँ बेरुजो छ। छोटेपरा महाराज धिराजलाई पाल्दै 19 करोड 97 लाख 82 हजार रुपियाँ खर्च भएको छ। मोज मस्तीमा 35 लाख 86 हजार खर्च गरेको छ। पैसा टन्नै छ। त्यसपछि चौकुने गाउँपालिका आउँछ। चौकुने गाउँपालिकामा 4 करोड 22 लाख 79 हजारको बेरुजो छ। मोजमस्ती खर्च 36 लाख 72 हजारको छ। छोटे महाराज दिराजलाई पाल्दै 17 करोड 88 लाख 47 हजार। त्यो पैसा लगेर के यी श्री छलाई पाल्नलाई हो? होइन भने होइन भन्नुहोस्। अब नागरिक उठ्नुहोस्, एकजुट हुनुहोस्। हामीले तिरेको करबाट न त स्वास्थ्य दिएको छ न त शिक्षा दिएको छ भने कर केका लागि लान्छ? हामीलाई तिरे बापत करको स्वास्थ्य र शिक्षा फ्रीमा हुनुपर्छ। विश्वको सबैभन्दा खतरा मुलुक नेपाल हो, जहाँ स्वास्थ्य र शिक्षामा व्यापार हुन्छ, टाई लगाएर ठगिन्छ, सुट लगाएर अपराधी गतिविधि गरिन्छ, अनि हामी बिचरा जनता नमस्कार नमस्कार गर्दै जान्छौँ। राज्यलाई अरबौँको कर तिरौँ, त्यो करको कुनै हिसाब किताब नगरौँ भन्दाखेरि सुर्खेतमा म माथि झुटा आरोप लगाएर मेरो खुट्टासम्म भाँचे यिनीहरूले। के यो सही छ? छैन भने अब एकजुट बनाऊ, 10 वर्ष सर्भिस गरौँ, 10 वर्ष काम गरौँ, एग्रिकल्चरमा काम गरौँ, हाइड्रो पावरमा काम गरौँ, टुरिज्ममा काम गरौँ। हामी पोलिसी ल्याएर तपाईँको अगाडि आउनेछौँ। खुल्ला दिलले छातीमा हात राखेर एकपटक नेपाली भएर सोचेर काम गरौँ, अवश्य यो देशको मुहार फेरिनेछ। हामी विकासका कुरा गरौँ, हामी बातका पछाडि नदौड्यौँ। हस्, धन्यवाद, सबै आइदिनु भयो।